सेवक तिम्रै हो, यो सेवा तिम्रै लागि।
यस वर्षको चालिसाको अन्तिम क्रुसको बाटो अब हामीहरू सुरु गर्न लागेका छौँ। अनि आज प्रभुको दुःखभोग अनि क्रुस मरणको पर्व मनाउँदाखेरि यस क्रुसको बाटोमा आज हामीहरू अधिक मात्रामा समय व्यतीत गर्नेछौँ। क्रुसको चिन्ह बनाऊँ। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा। क्रुसको मार्ग, प्रारम्भिक प्रार्थना। त्यो पहिलो पवित्र शुक्रबारको दिन हाम्रा प्रिय प्रभु हामी सबैको लागि मर्नुभयो। पापी त हामीहरू हौँ, अपराध हामीले गरेका छौँ, अरूप्रति शारीरिक वा आत्मिक क्षति पुर्याएका छौँ, अनि यसको निम्ति हामीले दण्ड पाउनुपर्छ। अटेरी हामी छौँ, हामीले परमेश्वरको आज्ञा भङ्ग गर्दछौँ, तसर्थ दण्ड हामीले पाउनुपर्छ। तर येशूले हाम्रो पापको भार उठाउनुहुन्छ। आफैले कुनै कसुर नगरेको भए तापनि उहाँले आफ्नो स्वर्गीय पितालाई भन्नुहुन्छ, मलाई मेरा भाइ बहिनीहरूको निम्ति मर्न दिनुहोस्। अनि उहाँ हामी सबैको निम्ति मर्नुभयो। अहिले उहाँको क्रुसको मार्गमा हामी उहाँको पछि पछि लागौँ। उहाँले हाम्रो निम्ति कत्रो दुःख सहनुहुन्छ त्यो हेरौँ। उहाँले हामीलाई कति बढ्ता प्रेम गर्नुहुन्छ त्यो बुझौँ। अनि हामी उहाँप्रति कति धन्यवादी छौँ त्यो उहाँलाई भनौँ। सबैले मेरो पछि भन्नुहोस्। मेरा येशू, म तपाईँलाई प्रेम गर्छु। मेरा पापहरूले गर्दा तपाईँ मर्नुभयो। यसको निम्ति म असाध्य दुखी छु। येशू भलो मानिस हुन् अनि उहाँमा केही दोष छैन भनी पिलातुस जान्दछन्। तरै पनि दुष्ट मानिसहरू उसलाई क्रुसमा ठोक भनी चिच्याउँछन् अनि पिलातुस मानिसहरूसँग डराउँछ। परमेश्वर हाम्रो पिताले जान्नुहुन्छ कि येशू उहाँको अति प्रिय पुत्र हुनुहुन्छ। तर येशूले भन्नुहुन्छ, मलाई मेरा भाइ बहिनीहरूको पापको क्षमाको निम्ति मर्न दिनुहोस्। अनि पिताले उहाँको बिन्ती स्वीकार गर्नुहुन्छ। पिलातुसले येशूलाई क्रुसमा ठोक्न मानिसहरूको हातमा सुम्पिदिन्छ। येशू भन्नुहुन्छ, म मेरा प्रियजनहरूको पापको दण्ड उठाउनको निम्ति आफै मर्न तयार छु। सबै भनौँ, हे येशू, म जान्दछु तपाईँले हे हाम्रा पिता, प्रणाम मरिया, महिमाको प्रार्थना।
पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्।
हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हे ख्रीष्ट, हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू परमेश्वरको दयाले शान्तिमा विश्राम गरून्।
आमेन।
दोस्रो स्थान, येशूले क्रुस बोक्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ,
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
हामी ध्यान गरौँ। क्रुस गह्रौँ छ अनि हाम्रो प्रिय प्रभुको शरीर कोर्राको आघातले आधा पिल्ठो भएको छ। उहाँको शिरमा काँडाको मुकुट छ। रातभरि उहाँ सुत्नु भएको छैन, तर सिपाहीहरूले त्यो गह्रौँ क्रुस उहाँको काँधमा हालिदिन्छन्। उहाँले खुसी साथ त्यो बोझ ग्रहण गर्नुहुन्छ। आफूले पहिला हिँडेको बाटोहरू हुँदै उहाँ कलवरीतिर लाग्नुहुन्छ। मानिसहरू उहाँको गिल्ला गर्छन्, उहाँमाथि धुलो माटो फ्याँक्छन्, तर उहाँले तिनीहरू सबैलाई प्रेम गर्नुहुन्छ। उहाँले मलाई पनि प्रेम गर्नुहुन्छ। हे येशू, मलाई कृपा दिनुहोस्, तपाईँले खटाउनु भएको क्रुस म खुसी साथ उठाउन सकौँ। जब अर्काको इच्छा पुरा गर्न मलाई गाह्रो लाग्छ, दिनदिनको काम र पसिनाको क्रुस, गरिबी र बिरामी अनि अर्काको अपमानको क्रुस, अब म ती सबै मेरा पापहरूको प्रायश्चितको लागि ग्रहण गर्छु। ती पापहरू जसका लागि आजसम्म मैले कति थोरै दुःख उठाएँ, औ जसका लागि तपाईँले ती सब सहनुभयो। तेस्रो स्थान, येशू पहिलोपल्ट लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ,
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
हामी ध्यान गरौँ। हाम्रो प्रिय प्रभु ढुङ्गामा ठोकिनुहुन्छ अनि भुइँमा लड्नुहुन्छ। गह्रौँ क्रुस उहाँमाथि खस्छ। उठ्नु बल गर्नुहुन्छ, तर क्रुस साह्रै गह्रौँ भएकोले उठ्न सक्नुहुन्न। यो बाहेक उहाँको शरीरमा अलिकति पनि शक्ति छैन। मानिसहरू उहाँमाथि ढुङ्गा र माटोको वर्षा गर्छन्। सिपाहीहरूले उहाँलाई उठाउन लात र घुस्सा चलाउँछन्। उहाँ धरफरिँदै उभिनुहुन्छ अनि फेरि आफ्नो बाटो लाग्नुहुन्छ। हे येशू, बाल्यावस्थामा गरेका मेरा सबै पापहरूको पश्चाताप म यहाँ फेरि दोहोऱ्याउँछु। तर त्यस बेलादेखि आजसम्म म कति ठुला ठुला पापहरूमा लडिसकेको छु। मेरो सानो बुद्धिले होइन, तर मेरो विरोधी इच्छाद्वारा मैले तपाईँको अपराध गरेको छु। मेरो हृदयमा, हे प्रभु, सधैँ मेरा पापहरूको लागि साँचो पश्चाताप जगाइदिनुहोस्। येशूकी मातालाई हेर्दा
माता हाय हाय गर्दै रुन्छिन्।
चौथो स्थान, येशूले आफ्नी मातालाई भेट्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
बाटोमा उभिएका मानिसहरू येशूलाई देख्दा गिल्ला गर्दै हाँस्छन्, नानावाली बक्छन्। सिपाहीहरू कहिले उहाँलाई डोरीले तान्छन्, कहिले कोर्राले पिट्छन्। एउटा घुम्तीको छेउमा आइपुग्दा येशूले त्यहाँ आफ्नी प्रिय मातालाई देख्नुहुन्छ। आफ्नो पुत्रलाई गुहार गर्न मरिया छटपटाउँछिन्, तर अनि येशूले पनि आफ्नी आमालाई आफूसँगै दुःख उठाएको देख्दा उहाँलाई दुःख लाग्दछ। सिपाहीहरूले मरियालाई येशूको छेउमा जान दिँदैनन्। बाटोको छेउछेउ हिँड्दै हृदयमा आफ्नो पुत्र अनि हामीहरूको निम्ति अगाध प्रेम लिएर उनी क्रुसको पछि लाग्छिन्। हे येशू, मेरो जीवनको हर घडी अनि विशेष गरी मेरो मरणको बेला म मेरी मातालाई भेट्न बनौँ। जसरी उहाँले मलाई प्रेम गर्नुभयो, त्यसरी म पनि उहाँलाई सहृदय प्रेम गरौँ अनि उहाँको दुःखको सहभागी बन्न पाऊँ। पाँचौँ ठाउँ, सिमोनले येशूलाई क्रुस बोक्न सहायता गर्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
हामी ध्यान गरौँ, क्रुसमा झुन्ड्याइनु अघि नै येशू मरिहाल्नुहुन्छ कि भनी सिपाहीहरू डराउँछन्। बाटोमा जाँदै गरेको सिमोनलाई रोकेर त्यो क्रुस बोक्न सघा भनेर आज्ञा दिन्छन्। सिमोनले मान्दैन। उसले येशूलाई चिनेकै हुँदैन। तर सिपाहीहरूले जबरजस्ती उनको काँधमा क्रुस हालिदिन्छ। तब एउटा अचम्मको घटना घट्छ। येशूले कृतज्ञताको नजरले उसलाई हेर्नुहुन्छ। त्यसपछि सिमोनले खुसीसँग क्रुस बोक्छ। हे येशू, तपाईँसँग कलवारीको बाटोमा हुन नपाउँदा जुन शोक ममा उत्पन्न हुन्छ, त्यो शोक साँचो अनि हृदयबाट होस्। यस पाँचौँ ठाउँबाट सर्न साथ म यो नभुलौँ, न त मेरो दैनिक जीवनले तपाईँलाई नाराज बनाऊँ।
भेरोनिकाले येशूको अनुहार पुछिदिन्छिन्। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रूसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
त्यो घुइँचोमा भेरोनिका नामकी एउटी धर्मी स्त्री पनि उभिरहेकी थिइन्। उनले येशूलाई क्रुस बोकेका, उहाँको अनुहार धुलो, पसिना र रगतले मुछिएको देखेर उनी भिडलाई चिर्दै अघि बढ्छिन्। सिपाहीहरूको उसलाई डर छैन, न त उसले मानिसको गिल्लाको नै ख्याल राख्छिन्। आफ्नै शिरमा ओढेको वस्त्रले उसले येशूको अनुहार पुछिदिन्छिन्। येशूले उसलाई पनि कृतज्ञताको नजरले हेर्नुहुन्छ अनि भेरोनिकाको वस्त्रमा आफ्नो अनुहारको सुन्दर चित्र छापिदिनुहुन्छ। भेरोनिकाको सबैभन्दा प्रिय बहुमूल्य वस्तु त्यही चित्र बन्दछ। हे येशू, भेरोनिकाको नमुनाद्वारा परिआएको बेला मलाई साइँलो आँट दिनुहोस्। धर्मको कर्तव्य पालन गर्दा, तपाईँको सेवा गर्दा, जब संसारको हाँसी मलाई सहनुपर्छ, त्यस बेला तपाईँ मेरो सहारा हुनुहोस्। सातौँ स्थान, येशू दोस्रो पल्ट लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रूसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
हामी ध्यान गरौँ। कलवरी डाँडाको उकालो बाटो येशू आइपुग्नुहुन्छ। बाटो अप्ठ्यारो छ। येशू प्रतिपल कमजोर हुँदै जानुहुन्छ। उहाँ फेरि लड्नुहुन्छ अनि उहाँमाथि त्यो गह्रौँ क्रुस खस्छ। उहाँलाई असह्य दुःख हुन्छ। काँडाको मुकुट उहाँको शिर र निधारमा अझ भाँसिन्छ। कोर्राको प्रहारले थिलथिल परेको उहाँको आङमाथि क्रुस बजारिन्छ। मानिसहरू अझ हाँस्छन्, ढुङ्गाले हिर्काउँछन्, सिपाहीहरूले लात घुस्सा चलाउँछन्, भालाले घोच्छन्। सिमोनले उहाँलाई सघाउँछ। उहाँ उठ्नुहुन्छ धुलोमा मुछिएर, क्रुस काँधमा बोकी फेरि उकालो चढ्नुहुन्छ। हे येशू, मैले पहिलोपल्ट तपाईँलाई प्रभु साथमा ग्रहण गरेको दिन मेरो हृदयमा जुन प्रेम थियो, त्योभन्दा बढ्ता प्रेमसित म आज तपाईँको सामु यो प्रतिज्ञा गर्नेछु। अबदेखि प्रत्येक कुरोमा म तपाईँलाई खुसी गराउने प्रयास गर्नेछु। विशेष गरी मेरा नराम्रा बानीहरूलाई जित्ने, पापको अवकाशहरूदेखि टाढो बस्ने दृढ सङ्कल्प गर्छु। मेरो यो प्रतिज्ञा दयापूर्वक ग्रहण गरिदिनुहोस्। आठौँ स्थान, जेरुसलेमका स्त्रीहरू विलाप गर्छन्। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रूसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
बाटो यरूशलेमका कोही कोही स्त्रीहरू पनि उभिरहेका छन्। येशूले तिनीहरूका नानीहरूलाई आशिष दिनुभएको थियो। तिनीहरूले उहाँको उपदेशहरू कतिपल्ट सुनेका थिए। तिनीहरूले उहाँकी मातालाई चिन्छन् अनि उहाँलाई प्रेम गर्छन्। अहिले उनीहरूले उहाँलाई क्रुसको बोझमुनि लडेको अनि धुलो र रगतमा मुछिएको देख्छन्। यो उहाँको करुणामयी अवस्था देख्दा तिनीहरू रुन थाल्छन्। उहाँको दुःखको भागी बन्ने इच्छा गर्छन्। येशूले फर्केर तिनीहरूलाई हेर्नुहुन्छ। उहाँले आफ्नो कृतज्ञता प्रकट गर्नुहुन्छ। उनीहरूको प्रेमदेखि उहाँ प्रसन्न हुनुहुन्छ। उहाँले आफ्नो सम्झना होइन, तर उनीहरूको सम्झना गर्नुहुन्छ अनि भन्नुहुन्छ, तिमीहरू आफ्नै पाप र आफ्ना छोराछोरीहरूको पापको लागि रोऊ। हे येशू, यरूशलेमकी स्त्रीहरूले साँच्चै तपाईँलाई होइन, तर हामीलाई सिकाउनु पर्ने हो। हामीलाई पुरा ज्ञान छ, पापले तपाईँलाई यहाँसम्म पुर्यायो। तपाईँको प्रेमको यो प्रमाण देखे तापनि हामी पापको मोज मजापट्टि लाग्दछौँ। हे प्रभु, पापलाई घृणा अनि शुद्ध जीवनलाई प्रेम गर्न हामीलाई सिकाउनुहोस्।
मेरो प्रेमको मोल भइजाओस्।
नवौँ स्थान, येशू तेस्रो पल्ट पनि लड्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र पुस्तकलाई संसारलाई उद्धार गर्नुभएको छ।
येशू कलवारीको शिखरमा पुग्नै आँट्नु भएको छ। क्रुसको त्यो गह्रो बोझ बोकेर उहाँ त्यो उकालो चढ्नु उहाँलाई साह्रो पर्छ। सिपाहीहरूले हतार लाउँदै उहाँलाई तान्छन्, घचेट्छन्। उहाँको सास बढ्छ, पसिनाको धारा बग्छ। उहाँ एकदमै कमजोर हुनुभएको छ। त्यसै कारण उहाँ फेरि लड्नुहुन्छ। उहाँको अनुहार भुइँमा जोतिन्छ। साह्रै दुखेकोले उहाँले शरीर चलाउन पनि सक्नुहुन्न। तर सिपाहीहरूले त्यतिकै हिर्काइरहन्छन्। मानिसहरू छिटो गर्नलाई चिच्याइरहन्छन्। हे येशू, पापले जब मलाई आकर्षित गर्छ अनि अग्लो हुन मलाई गाह्रो लाग्छ, त्यस समय तपाईँको यस लडाइँको सम्झना मलाई दिलाउनुहोस्। मेरा पाप जस्तै ठुलो भए तापनि त्यसको साँचो सुर्ता मेरो हृदयमा जगाइदिनुहोस्। तपाईँसँग फेरि उठेर म पश्चाताप अनि प्रायश्चितको बाटो लाग्न पाऊँ।
मेरा
ख्रीष्टकै लागि मेरो हृदय प्रेमले भरोस्।
अभिवृद्धि बढ्दै जाओस्।
दशौँ ठाउँ, येशूको वस्त्रहरू फुकालिन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र पुस्तकलाई संसारलाई उद्धार गर्नुभएको छ।
येशू अन्तमा कलवारीको शिखरमा आइपुग्नुहुन्छ।
सिपाहीहरूले क्रुस भुइँमा फ्याँक्छन् अनि उहाँका लुगाहरू तान्छन्। लुगाहरू उहाँका घाउहरूमा टाँसिएका छन्, तर तिनीहरूले जबरजस्त लुगा फुकाल्छन्। छाला उक्कन्छ, रगतको धारा बग्छ। येशू मौन रही सबै चुपचापसित सही शिर निहुराइरहनुहुन्छ। हे येशू, तपाईँको पवित्र शुद्धताद्वारा मलाई पनि पवित्र शुद्ध राख्नुहोस्। मेरो जिउमा साँचो लज्जाशीलता बढाउनुहोस्। मलाई सधैँ यस क्रुसको याद दिलाउनुहोस्। हर घडी म तपाईँको नजरमा छु। मेरा आँखा, कान, मुख, हात, खुट्टा, शरीर अशुद्धता र पापको लागि होइन, तर तपाईँको सेवा पाउन पनि मैले पाएको छु। 11औं स्थान, येशूलाई क्रुसमा झुन्ड्याइन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ,
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
हामी ध्यान गरौँ। सिपाहीहरूले येशूलाई भुइँमा राखिएको क्रुसमाथि लेट्न लाउँछन् अनि त्यसपछि लामा लामा औ ठुला ठुला काँटीहरूले पहिले उहाँका दुई हातहरूमा निर्दयतापूर्वक ठोक्छन्, त्यसपछि दुई पाउहरूमा। तब क्रुस खडा गरिन्छ। येशूले शिर मात्र हलाउन सक्नुहुन्छ। मानिसहरू उहाँको हाँसो गर्छन्। कति मानिसहरू चिच्याउँदै भन्छन्, उसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सकेन। सिपाहीहरूले उहाँको वस्त्रहरू आपसमा बाँड्नपट्टि लाग्छन्। हे येशू, तपाईँको पवित्र शरीरमा मेरा पापहरूका दागहरू छन्। मलाई कृपा दिनुहोस्, म यो कहिले नभुलौँ अनि मेरो शरीरलाई पापदेखि शुद्ध गराई पवित्र आत्माको मन्दिर स्वरूप राखौँ। 12औं स्थान, येशू क्रुसमा मर्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्यवाद दिँदछौँ,
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
आफ्नो क्रुसको विधिबाट ख्रीष्टले हामी पापीहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। हे पिता, तिनीहरूलाई माफ दिनुहोस्, कारण तिनीहरूले के गर्दैछन् त्यो तिनीहरू जान्दैनन्। उहाँले आफ्नी मातालाई यूहन्ना कहाँ समर्पण गर्नुहुन्छ। हेर तिम्री माता। उहाँले भलो डाकुलाई माफ गर्नुहुन्छ। आज नै तिमी मसँग स्वर्गमा हुनेछौ। अन्तमा उहाँले आफ्ना पिताको हातमा आफ्नो प्राण सुम्पिदिनुहुन्छ। आफ्नो प्राण दिएर उहाँले हामीप्रति भएको प्रेमको प्रमाण दिनुभयो, कारण उहाँले भन्नुभएको थियो, आफ्नो मित्रको निम्ति प्राण दिनुभन्दा ठुलो प्रेम अरू केही छैन।
उहाँले हाम्रो निम्ति स्वर्ग प्राप्त गर्नुभएको छ। हामीलाई उहाँले नरकबाट बचाउनुहुन्छ। उहाँले आफ्नो शिर निहुराई प्राण त्याग्नुहुन्छ। हे प्रभु, पापको परीक्षा ममाथि आइराख्दा तपाईँको मृत शरीरको सामु यसरी घुँडा टेकिरहेको सम्झना मलाई दिलाउनुहोस्। म जिउन सकौँ भनी तपाईँ मर्नुभयो। अब तपाईँ मेरो न्यायकर्ता भई स्वर्गमा मलाई पर्खनुहुन्छ। हे प्रभु, म स्वर्गमा तपाईँको कि नरकको अनन्त आगोमा डुब्नेछु। तपाईँको दुःख, भोग अनि मरण मेरो लागि व्यर्थ नहोस्। 13औं स्थान, येशू क्रुसबाट झारिनुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
जब येशू मर्नुहुन्छ, त्यस बेला ठुलो आँधीबेहरी चल्छ, पृथ्वी हल्लिन्छ, मानिसहरू डरले काम्न थाल्छन्। सिपाहीहरूका सेनापति भन्छन्, साँच्चै उहाँ परमेश्वरका पुत्र हुनुहुँदो रहेछ। डरले मानिसहरू भाग्न थाल्छन्। सत्य हृदयका मानिसहरू आफ्ना पापको निम्ति सुर्ताउँछन्। कोही धर्मी मानिसहरू आई ख्रीष्टको शरीरलाई झार्छन्। उनीहरूले पहिला ख्रीष्टको शरीरलाई मरियाको काखमा राखिदिन्छन्। माता मरियाको हृदय शोकले डुबेको भए तापनि उनी आफ्नै हातले आफ्नो पुत्रको दफनको लागि तयार पार्छिन्। चेलाहरू र अन्य स्त्रीहरूले पनि उहाँलाई सघाउँछन्। हे मरिया, म शोक अनि लाजसित तपाईँको सामु घुँडा टेक्छु। येशूलाई प्रेम गर्नु मलाई पनि सिकाउनुहोस्, जसरी तपाईँले उहाँलाई प्रेम गर्नुभयो। चाहिँदो भक्ति र प्रेमसित उहाँलाई नियमित रूपले प्रसादमा ग्रहण गर्नुको लागि मलाई उपहार दिनुहोस्।
क्रुसको बाटोको म एक दर्शक मात्र होइन, तर उसको बाटोको कारण पनि हुँ भनी मलाई सधैँ याद दिलाउनुहोस्।
क्रुसको सामु सँगै रहनु, सँगै रुनु, प्रार्थना गर्नु। यही हो मेरो इच्छा। 14औं स्थान, येशूको मृत शरीर दफनाइन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ।
किनभने तपाईँले आफ्नो पवित्र क्रुसद्वारा संसारलाई उद्धार गर्नुभएको छ।
हामी ध्यान गरौँ। कोही भद्र मानिसहरूले येशूको शरीरलाई नजिकैको एउटा चिहानमा लैजान्छन्। पछि पछि माता मरिया अनि अन्य नारीहरू पनि हिँड्छन्। मरियाले आफ्नै हातले आफ्नो प्रिय पुत्रको शरीरलाई चिहानमा राख्छिन्। एकैछिनमा सिपाहीहरू आएर चिहानको मुख बन्द गर्दै भन्छन्, हामी उसलाई उम्कने मौका दिने छैनौँ। उनीहरू त्यसको रक्षा गर्न उभिन्छन्। मृतबाट हामी उसलाई उठ्न दिने छैनौँ, उनीहरू घमण्ड साथ भन्छन्। माता मरिया अनि अरूहरू घरतर्फ फर्कन्छन्।
तेस्रो दिनको प्रतीक्षा गर्दै। हे मेरा प्यारा यीशु, म तपाईमाथि विश्वास गर्छु। म जान्दछु तेस्रो दिन तपाई फेरि जीवित हुनुहुनेछ। त्यो चिहानबाट राजाहरूका राजा अनि सृष्टिहरूको शासनकर्ता भई तपाई आउनुहुनेछ। मेरो विश्वास छ, म आफै पनि मरेपछि चिहानमा सधैँभरिको लागि बस्दिन। म पनि मृतहरूबाट जीवित हुनेछु अनि म पनि सधैँभरिको लागि जिउनेछु। प्रिय प्रभु, मेरो विश्वास बढाउनुहोस्। म असल जीवन जिउनु अनि असल मरण मर्न चाहन्छु। म तपाईसँग स्वर्गमा सदा सर्वदा बास गर्न चाहन्छु। ख्रीष्ट हाम्रा प्रभुद्वारा। हे मेरा प्यारा मुक्तिदाता, तपाईले मेरो मुक्तिको निम्ति जुन दुःख कष्ट सहनुभयो, जुन अपमान र बेइज्जत सामना गर्नुभयो, जुन मानसिक वेदना र पीडा खप्नुभयो, जुन मोल मेरो निम्ति चुकाउनुभयो, ती सबैको निम्ति म तपाईलाई धन्यवाद चढाउँछु। मेरा सबै अपराध र दोषहरूको निम्ति नम्र अनि सम्पूर्ण हृदयले पश्चाताप गर्छु। तपाईले मलाई जुन प्रेम गर्नुभयो त्यसको सम्झना म सदा मेरो मनमा राख्न सकूँ। जतिपल्ट पापको परीक्षाले आकर्षित गर्छ, उतिपल्ट तपाईले मेरो निम्ति उठाउनु भएको कष्टहरूको सम्झना मलाई होस्। हे प्रिय माता मरिया, तपाईले आफ्नो पुत्रलाई उहाँको त्यो कठिन क्रुस यात्रामा साथ दिनुभयो, उहाँसँगै दुःख सहँदै। म पनि तपाई झैँ तपाईको पुत्रको कठोर क्रुस यात्रामा सहयात्री बन्न सकौँ भनी मेरो निम्ति बिन्ती गरिदिनुहोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा।
क्रुस आराधनाको निम्ति हामी पेज नम्बर 43, 43मा भएको हे प्रिय क्रुस भजन गाएर क्रुसको आराधना गर्नेछौँ।
आज हामीहरू गुड फ्राइडे अर्थात् प्रभु येशू क्रुसमा मारिनु भएको पर्व मनाइरहेका छौँ। हाम्रो मुक्तिदाता प्रभु येशूलाई क्रुसमा मारिएको दिनलाई चाहिँ हामीहरू गुड भनेर भन्छौँ, अति नै राम्रो भन्छौँ। यहाँसम्म कि हामी जसरी ह्याप्पी क्रिसमस भन्छौँ, ह्याप्पी बर्थडे भन्छौँ, त्यसरी नै हामी ह्याप्पी गुड फ्राइडे पनि भन्छौँ। किनभनेदेखिको यो हाम्रो निम्ति अति नै दुःखको कुरो, दुःखको घटना हुँदाहुँदै पनि यो अति नै हाम्रो लागि खुसीको कुरो हो। कारण उहाँको मरणद्वारा नै परमेश्वरले सृष्टिको सुरुदेखि नै रच्नुभएको योजना कि सम्पूर्ण मानव जाति अनि आफ्नो सम्पूर्ण सृष्टि, जति पनि कुरो उहाँले सृष्टि गर्नुभएको छ, सबैजना चाहिँ उन्मुक्त हुन सकोस्। उहाँ जसरी पापरहित, शुद्ध र पवित्र अनि कुनै प्रकारको दुःख, कष्ट, पीडा, अशान्तिले नभएको, नछुएको उहाँ महान परमेश्वर हुनुहुन्छ, त्यस्तै मानिस जाति पनि हुन सकोस् भन्ने उहाँको एउटा पवित्र इच्छा र योजना थियो। जुन योजना अब हामीले इतिहासमा हेऱ्यौँ भनेदेखि 1900 हजार वर्ष अगाडि यो रचना भएको थियो। अनि जो चाहिँ अब बिस्तारो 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 यो प्रकटन हुँदै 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 प्रभु येशूमा भनौँ 2020 वर्ष अगाडि 3 BC मा उहाँको जन्म भएको थियो भनेदेखिको 3000 वर्ष अगाडि, 3020 वर्ष अगाडि चाहिँ प्रभुको जन्म भएकोदेखि चाहिँ अब यो प्रभुले रच्नुभएको योजना चाहिँ प्रकटन हुँदै आए, खुला हुँदै हुँदै आए। प्रभुको मरण हुँदाखेरि एउटा सिम्बोलिक कुरो चाहिँ के भएको थियो भन्दाखेरि भनिन्छ, मन्दिरको पर्दा माथिदेखि तलसम्म दुई भाग भएर च्यातियो, दुई भाग भएर च्यातियो। अर्थात् त्यो पर्दाले जुन कुरो छेलेर राखेको थियो, साधारण मानिसको लागि त्यो एउटा रहस्यमय कुरो थियो, त्यहाँनिर चाहिँ एउटा भयङ्कर कुरो छ है भन्ने कुरोको धारणा लिएर मानिसहरू बस्थे। त्यो कुरो अब खोलियो, सबैजनाको लागि खोलियो। यो मुक्ति चाहिँ अब सबैको लागि खोलिएको कारण चाहिँ यो चाहिँ मुक्ति चाहिँ हामीले तब चाहिँ पाउन सक्यौँ जब प्रभुले चाहिँ आफूलाई क्रुसको बलिदानमा समर्पण गर्नुभयो। बलि, उहाँ स्वयं बलि हुनुभयो। एउटा शुद्ध र पवित्र निष्कलङ्क बलि उहाँ हुनुभयो। त्यस्ताको समयमा परमेश्वरलाई खुसी र धन्यवादको लागि चढाउनु पर्दाखेरि एउटा सर्वोत्तम धन्यवादको बलिदान चाहिँ अनि पाप क्षमाको बलिदान चाहिँ एउटा निर्दोष पाठाको बलि थियो। अनि अब यो निर्दोष पाठा चाहिँ प्रभु हुनुहुन्छ, जसले सारा मानिसको पापको क्षमा उहाँले को बलिदान चढाउनु भयो। अनि त्यो चाहिँ पिता परमेश्वरले ग्रहण गरिदिनु भएकोमा त्यही बलिदान नै उहाँले धन्यवादको स्वरूप अर्पण गरिदिनु भयो। यसैले गर्दाखेरि आज हामीहरू प्रभुको मरण एउटा दुःखको घटना हुँदा हुँदै पनि हामीहरू सुखको मरण भन्छौँ। एउटा गुड मरण, उहाँको मरण चाहिँ अति नै गुड हो भन्ने कुरो हामी मानिलिन्छौँ। प्रार्थना हामीले गऱ्यौँ, बाइबलीय प्रार्थना हामीले जो गऱ्यौँ। अब चाहिँ हामीहरू एकछिनमा प्रभुको वचनहरू पढेर अनि प्रभुको दुःखभोगको विवरणहरू हामीले सुनेर अब हामीहरू चाहिँ अनि प्रभुको क्रुसको आराधना गर्दै, कारण यो क्रुसद्वारा चाहिँ हामीले क्षमा पाएको भन्ने हाम्रो विश्वास प्रकटनको एउटा धर्मविधि हामीहरूले पालन गर्नेछौँ आजको दिनमा। अनि आजदेखि भोलिसम्म हामीहरू एक प्रकारको शोकको वातावरणमा हामीहरू रहनेछौँ। अनि भोलि बेलुकी चाहिँ हामीहरू चाहिँ अब प्रभुको पुनरुत्थानको प्रतीक्षामा हामीहरू प्रार्थना, बाइबलको पठन, भजन गाउँदै हामीहरू पर्खिनेछौँ। अनि यस्तो 1 घन्टा जस्तो पर्खेपछि चाहिँ हामीहरू चाहिँ प्रभुको चाहिँ पुनरुत्थान भएको घोषणा गरेर चाहिँ आलेलुया, परमेश्वरको महिमा र प्रशंसा होस् भन्ने यो भजन गाएर चाहिँ हामीहरू चाहिँ अब प्रभुको पुनरुत्थान हामीहरू मनाउँछौँ। र यसरी जो कुरो चाहिँ हामीले 40 दिन अगाडिदेखि हामीले गर्दै ल्यायौँ, प्रार्थना, बलिदान, त्याग, तपस्या, अनि दान धर्म जो गर्दै ल्यायौँ, अब यसको चरम शिखर चाहिँ भोलिको दिन, भोलिको रातिको प्रभुको पुनरुत्थानको पर्वद्वारा चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ यो चरम शिखरमा हामीहरू पुर्‍याउँछौँ। अनि त्यसदेखि उता हाम्रो 50 दिनको प्रभुको पुनरुत्थानको पर्व हामीहरू विभिन्न प्रकारले मनाइ नै रहेका हुनेछौँ।